माओवादीका पूर्व लडाकुको असुली धन्दा कसरी फस्टाउँदैछ धर्मको नाममा चन्दा असुली? को हुनुहुन्छ बाल योगेश्वर महाराज? नाम र स्वरूप परिवर्तन गर्दै ठगी धन्दा कसरी चन्दा उठाइँदैछ पशुपति क्षेत्रमा? धर्मको आवरणमा फस्टाउँदो ठगी धन्दा विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, 2052 सालदेखि 2062 सालसम्म माओवादीका नाममा हाम्रो देशमा धेरै ठुलो हत्या हिंसाको राजनीति भयो। त्यति बेला माओवादीमा दुई थरी व्यक्तिहरू आबद्ध भएको कुरा माओवादीका सुप्रिमो प्रचण्डले सार्वजनिक रूपमै बताइसक्नु भएको छ। एक थरी मान्छेहरू देश र जनताको आर्थिक स्तर सुधार गर्ने उद्देश्यले माओवादीको जनयुद्धमा सामेल भएका थिए। अर्का थरी मान्छेहरू आफ्नै आर्थिक स्थिति सुधार गर्ने उद्देश्यले माओवादीको जनयुद्धमा सामेल भएका थिए। 2063 सालमा माओवादीले जनयुद्धलाई विसर्जन गरी शान्ति प्रक्रिया अवलम्बन गर्यो। माओवादीले शान्ति प्रक्रियालाई अवलम्बन त गर्यो, तर माओवादीका तत्कालीन लडाकुहरू कहाँ गए, उनीहरूले अहिले के गर्दैछन् भन्ने जिज्ञासा धेरैको मनमा उठ्ने गरेको छ। त्यति बेला साँच्चीकै परिवर्तन गर्ने भनेर युद्धमा होमिएका मध्ये धेरैजसो हातमुख जोड्ने समस्याका कारण वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। कोही कोही रसियन सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा ज्यान गुमाइरहेका छन्। आफ्नो व्यक्तिगत आर्थिक उन्नतिका लागि माओवादीमा सामेल हुने मध्ये कतिपयले सत्तामा पुगेर सम्पत्ति थुपारेका छन् भए कतिपयले धर्मगुरुको आवरणमा असुली धन्दालाई निरन्तरता दिएका छन्। हिजो माओवादीमा सामेल भएर असुली धन्दा गर्ने र आज धर्मगुरुको आवरणमा गेरु वस्त्र लगाएर असुली धन्दा गर्नेहरूको सूची खासै ठुलो छैन, तर ज्यादै डरलाग्दो छ। यही डरलाग्दो सूचीमा एक पात्र हुनुहुन्छ गुल्मी जिल्लाका विजय भण्डारी। माओवादीका तत्कालीन लडाकु विजय भण्डारीले जनयुद्ध विसर्जन भएको 2-4 वर्ष बित्दा नबित्दै गेरु वस्त्र लगाउन थाल्नुभयो। आफ्नो नाम परिवर्तन गर्दै विष्णु प्रपन्नाचार्य र बाल योगेश्वर महाराज राख्नुभयो। अहिलेका गेरु वस्त्रधारी विष्णु प्रपन्नाचार्य अर्थात् बाल योगेश्वर महाराजाका नाममा चन्दा सङ्कलन गर्ने व्यक्ति र 25 वर्ष अघि माओवादीका नाममा चन्दा सङ्कलन गर्ने विजय भण्डारी एउटै व्यक्ति हो भन्ने कुरा थोरैलाई मात्रै थाहा छ। विजय भण्डारीले यति बेला पशुपति क्षेत्रमा कोटी होम महायज्ञ अर्थात् भागवत महापुराणका नाममा करोडौं चन्दा असुली गरिरहनु भएको छ। तर प्रहरी प्रशासन मौन छ, किनकि उहाँलाई राजनैतिक तहबाटै संरक्षण छ। दर्जनौं मन्त्री, सयौं सांसद तथा हजारौं उच्च पदस्थ कर्मचारीहरू सम्मान लिन विजय भण्डारीका सामु लम्पसार परेका कारण प्रहरी प्रशासन मौन छ। आखिर विजय भण्डारी कसरी राज्य संयन्त्र भन्दा पनि शक्तिशाली बन्नुभयो? कुन शक्ति केन्द्रको आड भरोसा छ उहाँलाई भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यही पेचिलो प्रश्नका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। माओवादीका पूर्व लडाकुको असुली धन्दा कसरी फस्टाउँदैछ धर्मको नाममा चन्दा असुली? को हुनुहुन्छ बाल योगेश्वर महाराज? नाम र स्वरूप परिवर्तन गर्दै ठगी धन्दा कसरी चन्दा उठाइँदैछ पशुपति क्षेत्रमा? धर्मको आवरणमा फस्टाउँदो ठगी धन्दा विशेष द न्यूज रिभ्यु। पशुपतिनाथ मन्दिर परिसरमा साउन 1 गतेदेखि कोटी होम तथा महापुराण जारी छ। यो कोटी होम तथा महापुराणको आयोजना मानव सेवा फाउन्डेसन नाम गरेको संस्थाका लागि चन्दा सङ्कलन गर्ने उद्देश्यले आयोजना गरिएको हो। मानव सेवा फाउन्डेसनका सञ्चालक माओवादीका पूर्व लडाकु विजय भण्डारी हुनुहुन्छ। उहाँले आफूलाई विष्णु प्रपन्नाचार्य र बाल योगेश्वर नामहरूले पनि चिनाउने गर्नुभएको छ। पशुपतिनाथ मन्दिर परिसरमा रहेको बनकालीमा साउन 1 गतेदेखि कोटी होम जारी छ। मानव सेवा फाउन्डेसन लगायतका धार्मिक सङ्घ संस्थाहरूको आयोजनामा हिन्दू धर्मावलम्बीहरूको धार्मिक स्थल पशुपतिनाथमा मासिक ज्ञान महायज्ञ 2081 सुरु भएको हो। मानव सेवा फाउन्डेसनका सञ्चालक विजय भण्डारी हुनुहुन्छ। उहाँले आफूलाई विष्णु प्रपन्नाचार्य र बाल योगेश्वर नामहरूले पनि चिनाउने गर्नुभएको छ। भण्डारीले मानव सेवा फाउन्डेसनका नाममा ललितपुरमा मामा घर आश्रम चलाउनु भएको छ भने भक्तपुरको ताथलीमा सञ्चालित छोरीको घर ज्येष्ठ नागरिक आश्रम चलाउनु भएको छ। यिनै आश्रमका लागि भवन निर्माणको सहयोगार्थ उक्त महायज्ञ आयोजना गरिएको भण्डारीले बताउनु गर्नुभएको छ। कोटी होम तथा श्रीमद् भागवत महायज्ञ भनेको आफैमा अत्यन्तै पवित्र धार्मिक कर्म हो, तर यस्ता पवित्र धार्मिक कर्मलाई चन्दा सङ्कलनको उद्देश्यसँग जोड्नु कति ठिक कति बेठिक भन्ने प्रश्न उठ्ने गरेको छ। त्यसमाथि पनि आयोजक विजय भण्डारी माओवादीका पूर्व लडाकु मात्रै हुनुहुन्न। माओवादी जनयुद्ध विसर्जन भए तापनि विजय भण्डारी विभिन्न ठगी प्रकरणसँग जोडिनु भएको छ। कोटी होमका आयोजक विजय भण्डारी ठगीको आरोपमा पक्राउ परी जेल सजाय भुक्तानी गरिसकेको व्यक्ति हुनुहुन्छ, तर सिधा सादा भक्तजनहरू उहाँको पृष्ठभूमिबारे जानकार देखिँदैनन्। त्यसैले चन्दा दिनेहरूको भिड पनि बढिरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आखिर को हुनुहुन्छ त पशुपति कोटी होमका आयोजक विष्णु प्रपन्नाचार्य अर्थात् बाल योगेश्वर महाराज।
यति बेला पशुपति क्षेत्रमा धार्मिक क्रियाकलाप आयोजना गरेर चन्दा संकलन गरिरहेका विजय भण्डारी माओवादीका पूर्व लडाकु हुनुहुन्छ। गुल्मी धुलकोट स्थित बस्तु गाउँका हुनुहुन्छ विजय भण्डारी। जनयुद्धकालमा तत्कालीन माओवादीको भातृ संगठन अखिल क्रान्तिकारीमा संलग्न हुनुहुन्थ्यो। उहाँका बाबु मणिराम पनि त्यति बेला माओवादीको एरिया कमिटी सचिव हुनुहुन्थ्यो। गुल्मीको धुरकोट प्रहरी चौकीमा माओवादीले आक्रमण भएपछि मणिराम भण्डारी र उहाँका छोरा विजय भण्डारीलाई प्रहरीले खोजी सुरु गर्यो। त्यसपछि मणिराम भारत पलायन भई वृन्दावनमा धर्म गुरु बनेर बस्न थाल्नुभयो। उहाँका छोरा विजय भण्डारी आफन्तको सहयोगमा काठमाडौँ आएर थानकोट स्थित अरविन्दा योगा मन्दिर आश्रममा बसेर आश्रमकै सहयोगमा माउन्ट भ्याली स्कुल पढ्न थाल्नुभयो। उता आर्थिक अपचलनको आरोपमा उहाँका पिता मणिराम भण्डारीलाई पनि माओवादीले पार्टीबाट निष्कासन गर्यो। छोरा विजय भण्डारीले भने अरविन्दा योगा मन्दिर आश्रममा बसेर पुराण वाचन कला सिक्नुभयो। संस्थामै आबद्ध भएर काम गर्न थाल्नुभयो, तर संस्थासँग अनुमति नलिई संस्थाका नाम आफ्नो नाम जोडेर भिजिटिङ कार्ड छापेको, विदेश लैजान्छु भन्दै रकम असुलेको थाहा पाएपछि उहाँ कारबाहीमा पर्नुभयो। उहाँलाई आश्रममा कहिले छिर्न नपाउने गरी निषेध गरियो। त्यसपछि पनि सुरु भयो उहाँको ठगी धन्दा। विभिन्न व्यक्तिलाई अमेरिका पठाइदिन्छु भन्दै 1 करोड 27 लाख रुपैयाँ ठगी गरेको आरोपमा काठमाडौँ प्रहरी परिसर र तत्कालीन अपराध महाशाखामा उजुरी परेपछि भण्डारी 2071 असोजमा पक्राउ पर्नु भएको थियो। 2073 मङ्सिर 6मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हरिप्रताप केसीको इजलासले भण्डारीलाई 2 वर्ष 6 महिना कैद र 81,85,000 बिघो जरिवानाको फैसला गरेको थियो। त्यसअघि नै उहाँ पूर्वपक्षका लागि सुन्धारा स्थित केन्द्रीय कारागारको थुनामा हुनुहुन्थ्यो। अदालतको फैसलापछि कैद सजाय भुक्तान गरेर उहाँ 2073 चैत 14मा रिहा हुनुभयो। जिल्ला अदालतको फैसलालाई चुनौती दिँदै भण्डारी उच्च अदालत पाटन पुग्नुभयो। 2075 मङ्सिर 11मा उच्च अदालतले जिल्लाकै आदेश सदर गरिदिएको थियो। लामो बहसपछि न्यायाधिकरण कार्यालयले 2075 जेठ 27 गते उहाँलाई 1 वर्ष 6 महिना कैद र 1,50,000 बिघो जरिवाना ठहर गरेको थियो। अदालतको फैसला अनुसार उहाँ फरार अभियुक्त हुनुहुन्छ, तर खुलेआम पशुपतिनाथ जस्तो धार्मिक आस्थाको केन्द्रमा महायज्ञ सञ्चालन गरिरहनु भएको छ।
माओवादीका पूर्व लडाकुको असुली धन्दा कसरी फस्टाउँदैछ धर्मको नाममा चन्दा असुली? को हुनुहुन्छ बाल योगेश्वर महाराज? नाम र स्वरूप परिवर्तन गर्दै ठगी धन्दा कसरी चन्दा उठाइँदैछ पशुपति क्षेत्रमा? धर्मको आवरणमा फस्टाउँदो ठगी धन्दा विशेष द न्यूज रिभ्यु। हिजो माओवादी छापामारका रूपमा चन्दा सङ्कलन गर्ने विजय भण्डारी र आज धर्मगुरुका नाममा चन्दा सङ्कलन गर्ने बाल योगेश्वर महाराज एउटै व्यक्ति हुनुहुन्छ भन्ने कुरा नेपाल प्रहरीलाई मजाले थाहा छ। विजय भण्डारीले अमेरिका पठाइदिन्छु भन्दै सयौं युवासँग करोडौं रुपियाँ रकम ठगी गरेको पनि नेपाल प्रहरीलाई मजाले थाहा छ, किनकि प्रहरीले नै उहाँलाई हिरासतमा राखेर अनुसन्धान गरेको हो। उहाँको अपराध अदालतले समेत प्रमाणित गरिसकेको हो।
यसैगरी विभिन्न ठाउँमा शैक्षिक संस्थाका लागि भन्दै महायज्ञ आयोजना गर्ने र सङ्कलित रकम लिएर कुलेलाम ठोक्ने गरेका घटनाका सन्दर्भमा मिडियामा धेरै समाचार आइसकेका छन्। यस्ता समाचारबारे नेपाल प्रहरी अनभिज्ञ छैन। तर यति बेला पशुपतिनाथ परिसरमा भइरहेको चन्दा असुली महायज्ञका सन्दर्भमा नेपाल प्रहरी मौन मात्रै छैन, उल्टै सुरक्षा प्रदान गर्न नेपाल प्रहरी बाध्य भएको छ। किनकि यसपटक विजय भण्डारीले आफ्नो चन्दा असुली योजना सफल बनाउन विभिन्न अस्त्र प्रयोग गर्नुभएको छ। विगतका ठगी योजना पूर्ण रूपमा सफल नहुँदा उहाँ पटक पटक प्रयास गर्दा पनि प्रहरीको फन्दाबाट उम्कन सक्नु भएको थिएन। फलस्वरूप उहाँ कारागारमा समेत बस्नु परेको थियो। उहाँको ठगी मुद्दा अझै पनि सर्वोच्चमा विचाराधीन अवस्थामा छ। तर यसपटक भने ज्यादै सतर्कताका साथ कदम चाल्नु भएको छ। विगतमा जुन कमजोरीले उहाँ प्रहरी खोरमा पुग्नु भएको थियो, यति बेला विगतको कमजोरी नदोहोर्याई चन्दा असुलीमा उहाँ सक्रिय हुनुहुन्छ। किनकि हिजोका दिनमा उहाँले अरूकै संस्थाका लागि आर्थिक सहयोग भन्दै चन्दा उठाउने गर्नुहुन्थ्यो, तर अहिले आफ्नै संस्थाका लागि भनेर चन्दा उठाउनु भएको छ। त्यसैले चन्दा रकमको बाँडफाँडका विषयमा लिएर आयोजकबीच द्वन्द्व हुने सम्भावना छैन। दोस्रो कुरा, उहाँले यति बेला आफै कथावाचन नगरी कथावाचकका रूपमा अन्तर्राष्ट्रिय जगतमा समेत प्रसिद्ध कमाएका व्यक्तित्वहरूलाई सामेल गराउनु भएको छ। त्यसमा पनि सुन्दर अनुहार र मिठो बाणी भएका युवतीहरूलाई छनौट गर्नुभएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पशुपति महायज्ञ मार्फत माओवादीका पूर्व लडाकु विजय भण्डारीले कसरी चन्दा सङ्कलन गरिरहनु भएको छ भन्ने सन्दर्भमा छोटो चर्चा।
यति बेला माओवादीका पूर्व लडाकु विजय भण्डारीले पशुपति क्षेत्रमा लगाएको महायज्ञमा रकमदान गर्ने प्रतिस्पर्धा देखिएको छ। रकमका आधारमा चन्दादाताहरूको वर्ग विभाजन गरिएको छ। 1000 भन्दा कम चन्दा दिनेहरूको नाममा रसिद काट्ने गरिएको छैन। सिधै दान बाकसमा खसाल्न आह्वान गरिएको छ। यस्ता दान बाकस 155 ठाउँमा राखिएको छ। 1100देखि 5000सम्म चन्दा दिनेहरूलाई भरपाई रसिद दिने गरिएको छ। 5,55,000 भन्दा माथिसम्म दान गर्नेलाई सर्वोत्तम सम्मानको व्यवस्था गरिएको छ। यस्ता सूचना लेखिएका होल्डिङ बोर्डहरू पशुपति क्षेत्रमा यत्रतत्र देखिन्छन्। कति पैसा दान गर्नेलाई के व्यवस्था भनेर पनि स्किम बोर्डमै लेखिएको छ। यो स्किम बोर्ड हजारदेखि लाखौं दान गर्नेका लागि मात्र हो। हजार भन्दा तल दान गर्नेलाई दानवीरको संज्ञा दिएको छैन, न त कुनै स्किमको व्यवस्था नै छ। स्किम बोर्डमा लेखिए अनुसार 1100 दानदेखि 1500सम्म दान गर्नेलाई रुद्राक्ष माला सहित फ्रेमवाला सम्मान पत्रले सम्मान गरिन्छ। हजारबाट सुरु भएर क्रमशः यो रकम बढ्दै लाखौंसम्म पुग्छ। रकम बढेसँगै स्किम पनि बढ्दै जान्छ। यसरी दान गर्ने दानवीरलाई विशेष सम्मान गर्नेदेखि मञ्चबाट नाम घोषणा हुने, आश्रमको शिलालेखमा नाम लेखिदिने, आश्रमको कोठामा नामाकरण, दुबोको माला लगाइदिने, त्यो दिनको विशिष्ट अतिथिका रूपमा मञ्चमा राखिने, अनाथ बालबालिकाको अभिभावक बन्न पाइने जस्ता अनेक स्किमको व्यवस्था गरिएको छ। 50,000देखि 65,000 प्रदान गर्नेलाई दुबोको माला लगाएर पशुपति मन्दिरको गेटबाट बाजा बजाएर मञ्चसम्म लगेर स्पेशल फ्रेममा सम्मान पत्रका साथ मञ्चमा अभिनन्दन गरिने भनिएको छ। विभिन्न बहानामा ठगी धन्दा मच्याउने महाराजले यो पटक भने नयाँ नयाँ ठगी शैली अपनाएको देखिन्छ। 100देखि सुरु भएको यो दान लाखौंसम्म पुगेर टुङ्गिन्छ। 1 लाख रुपैयाँ प्रदान गर्नेले मामाघर अनाथालय आश्रममा रहेका एक वा सोभन्दा बढी अनाथ बालबालिकाहरूको अभिभावक बन्न पाइनेछ। बालबालिकाको इच्छा विपरीत अभिभावकत्व दिन विजय भण्डारीलाई कसले अधिकार दियो? बाल अधिकारको समेत धज्जी उडाउने गरी लेखिएको यो वाक्यलाई सम्बन्धित निकायले खासै वास्ता गरेको पाइँदैन। यो सबै 3 लाखदेखि 5 लाखसम्म दान गर्ने 7 जना सदस्यहरूलाई सम्मानसहित परिवारका 5 जनालाई दुबोको माला लगाएर उनीहरूको घरबाट कार्यक्रम परिसर र कार्यक्रम परिसरबाट घरसम्म बाजागाजा सहित ल्याइने र लैजाने व्यवस्था गरिएको छ। साथै आँखी झ्यालमा विशेष सम्मानपत्र प्रदान गर्ने र आश्रमको संरक्षण पदमा मनोनित गरिनुका साथै त्यो दिनको प्रमुख अतिथिको रूपमा विशेष अभिनन्दन गरिने स्क्रिन बोर्डमा लेखिएको छ। 5,55,000 भन्दा माथि दान प्रदान गर्नेलाई आश्रममा बन्ने भवनको एउटा कोठामा दम्पतिको नामाकरण गरेर सबै सम्मान गरिने भनिएको छ। यसरी 9वटा अंशमा लेखिएका स्किमले दशैं तिहारको समयमा व्यापारीले प्रदान गर्ने घोषणालाई पनि फेल गरेका छन्। बम्पर उपहारको स्किम राख्दा पनि व्यापारीले सामान बेच्न सकिरहेका हुँदैनन्, तर विजय भण्डारीले राखेका स्किमले भने धेरै ठूलो बजार पाइरहेको छ। यसबाट के प्रश्न हुन्छ भने उहाँले सानो योजनाले यो महायज्ञ पक्कै लगाउनु भएको होइन। उहाँका पछाडि नेपाल र भारतका 101 व्यापारी दिमागका क्षमतावान व्यक्ति रहेको अनुमान लाउन सकिन्छ।
माओवादीका पूर्व लडाकुको असुली धन्दा कसरी फस्टाउँदैछ धर्मको नाममा चन्दा असुली? को हुनुहुन्छ बाल योगेश्वर महाराज? नाम र स्वरूप परिवर्तन गर्दै ठगी धन्दा कसरी चन्दा उठाइँदैछ पशुपति क्षेत्रमा? धर्मको आवरणमा फस्टाउँदो ठगी धन्दा विशेष द न्यूज रिभ्यु। माओवादीका कतिपय नेता तथा कार्यकर्ताहरूले आफ्नो आस्था नै परिवर्तन गरेका हुन् कि चन्दा सङ्कलनको नयाँ शैली अपनाएका हुन् भन्ने प्रश्न निकै पेचिलो बन्ने गरेको छ। किनकि हिजो माओवादीले कथा वाचनका लागि व्यास स्थानमा जाने तयारी गर्दै गर्दा पण्डित नारायण पोखरेलको गोली हानी हत्या गरेका थिए। संस्कृत माध्यमिक विद्यालयको प्रधानाध्यापक भएकै कारण माओवादी लडाकुले मुक्तिनाथ अधिकारीलाई रुखमा झुन्ड्याएर मारेका थिए। संस्कृत विद्यालयमा भर्ना भएकै कारण कतिपय बटुकहरूको टुप्पी काटिएको थियो। कैयौं मन्दिरहरूका पुजारीलाई कि त लखेटिएको थियो कि त मारिएको थियो। धर्म संस्कृतिका पुस्तकहरू खोजी खोजी जलाइएको थियो। यति मात्र होइन, बाबुआमाको काजक्रिया गरे बापत क्रियापुत्रीहरूलाई समेत टाउको गिडेर मारिएको थियो। धर्म भनेको अफिम हो भन्दै मन्दिरका पुजारी काट्ने, संस्कृत शिक्षालाई तहस नहस गर्ने माओवादीले इसाईहरूका चर्चमाथि भने आँखा लगाएका थिएनन्। इसाई धर्मको प्रचार गर्न गाउँ पस्नेहरूलाई भने गाई गोरु काटेर भोज खुवाउने गरेका थिए। तर अहिले तिनै माओवादीका नेता तथा कार्यकर्ताहरू हिन्दू धर्मका आडमा ठूला ठूला यज्ञहरू लगाइरहेका छन्। उनीहरूले यस्ता यज्ञ विगतमा गरेको पाप मोचनका लागि लगाएका हुन् या चन्दा सङ्कलनका लागि भन्ने प्रश्न अहम बनेको छ। तर माओवादीका पूर्व लडाकुहरूले लगाएका हिन्दू महायज्ञका प्रकृति हेर्ने हो भने पाप मोचनका लागि नभएर चन्दा सङ्कलनका लागि हो भन्ने स्पष्ट देखिन्छ। किनकि हिजोको दिनमा माओवादीको नाम लिन साथ व्यापारी, व्यवसायी तथा कर्मचारीहरूले थुरु थुरु काम्दै मागे जति चन्दा दिन्थे। त्यो चन्दाले माओवादीका नेता तथा कार्यकर्ताहरूले मस्ती गरिरहेका थिए। तर अहिले माओवादीका नाममा चन्दा सङ्कलन हुने अवस्था छैन। धर्मका नाममा भने मजाले चन्दा सङ्कलन हुने अवस्था छ। किनकि नेपाली समाज अहिले पनि रूढिवादीमै छ भन्ने कुरा माओवादीका पूर्व लडाकु विजय भण्डारीले स्पष्ट रूपमा बुझेको देखिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ धर्मका आडमा कसरी भइरहेको छ ठगी धन्दा भन्ने सन्दर्भमा छोटो चर्चा।
धर्मको आवरणमा अपराध गर्न सजिलो हुने रहेछ। विभिन्न धर्मगुरुहरू बेला बेलामा विवादमा पर्ने गरेका घटना नेपालमा नयाँ होइनन्। धर्मगुरुको आवरणमा गलत धन्दा फस्ट्याउँदै गरेको नेपाल प्रहरीको अपराध अनुसन्धान प्रतिवेदनले पनि प्रश्न पारेको छ। यो 5 वर्षको अवधिमा मात्रै नेपालमा करिब 25 जना धर्मगुरुहरू पक्राउ परिसकेका छन्। धर्मकै आडमा धन थुपार्नेदेखि यौन शोषण लगायत अपराधका घटनामा धर्मगुरुहरू संलग्न हुने गरेका घटना नयाँ होइनन्। यो अपराध कुनै एक धर्म सम्प्रदायमा मात्र सीमित छैन। जुनसुकै धर्म अवलम्बन गरे पनि धार्मिक गुरुका नाममा स्वार्थ लुट्ने गिरोह बढ्न थालेको छ। आफूहरूलाई धर्मगुरु बनाउनेहरूले आफ्नो स्वार्थ लुट्ने गरेको पाइएको छ। उदाहरणका लागि आफूलाई बुद्धको रूप अर्थात् लिटिल बुद्ध दावी गर्ने रामबहादुर बमजनमाथि 4 जना अनुयायीलाई बेपत्ता बनाएको आरोप लागेको छ। मकवानपुरकी फुलमाया रुम्बा, नुवाकोटकी कर्मा भनेर चिनिने चिनीमाया तामाङ, मकवानपुरका सञ्चलाल बाइबा र बाराका सुरेश कुमार आले मगर बेपत्ता बनाएको उजुरी पछि पक्राउ परेर बमजन माथि छानबिन भइरहेको छ। सुनसरी बराहा स्थित हनुमान मन्दिरका पुजारी सिद्धबाबा रामकृष्णाचार्य श्री वैष्णव कृष्ण दास भनिने कृष्ण बहादुर गिरीमाथि आफ्नै अनुयायीलाई करनी गरेको आरोप छ। गुल्मी जिल्ला घर भएका बाबा भनिने विजय भण्डारीले अमेरिका पठाइदिन्छु भनेर विभिन्न व्यक्तिसँग 75 करोड रुपैयाँ ठगी गरेको प्रमाणित भइसकेको छ, जो अहिले पशुपति कोटी होमको आयोजक समेत हुनुहुन्छ। यसैगरी 28 पुस 2076मा युरोप पठाइदिन्छु भन्दै ठगी गर्ने स्वामी शिवानन्द बाबा भनिने दीपक भण्डारी पक्राउ पर्नुभयो। उहाँले 4 जनालाई युरोप लगिदिन्छु भन्दै 30 लाख रुपैयाँ ठगी गर्नुभएको थियो।
20 माघ 2076 बाराको रमपुरबा गाउँमा करिब 5 वर्षदेखि साधु बाबाको भेषमा बस्दै आएका रामेश्वर भनिने हरिनारायण शर्मा जबरजस्ती करणी अभियोगमा पक्राउ पर्नुभयो। 27 पुस 2076 साँझ ललितपुर स्थित आस्था विश्वासी चर्चका पास्टर विश्वास भनिने ध्रुव बाबा जोशी अनुयायीलाई बलात्कार गरेको आरोपमा पक्राउ पर्नुभयो। 25 चैत 2075मा मोरङको राम जानकी मन्दिरमा बाल सन्त स्वामी श्रीनिवासाचार्यमाथि गोली प्रहार भयो। घटना लगत्तै प्रहरीले 3 जनालाई पक्राउ गरी अनुसन्धान गरेको थियो। तर अनुसन्धानका क्रममा श्रीनिवासाचार्य आफैले चितवन बेलचोक घर भएका बडीगार्ड माधव चौधरीलाई आफूमाथि गोली हान्न लगाएको खुल्यो। प्रहरी अनुसन्धान अनुसार उहाँले धार्मिक एजेन्डालाई उग्र बनाउन भन्दै यस्तो हरकत गर्नुभएको थियो। 5 जेठ 2075 बर्दिवास नगरपालिका 3 भप्से स्थित राईमण्डल इन्देश्वर महादेव मन्दिरका प्रमुख पुजारी बसन्त बलाम पिकी हात हतियार सहित पक्राउ पर्नुभयो। 19 असोज 2074मा काठमाडौँको दक्षिणकाली बोनस गाउँस्थित पेमा तासी छुलिङ घोम्बो कासुङ गुम्बाका रिम्पोछे छुलठिम दोर्जे योन्तान योन्जन टुल्कु लामामाथि बलात्कारको आरोपमा पक्राउ पर्नुभयो। आरोप पुष्टिपछि उहाँ हाल जेलमा हुनुहुन्छ। धार्मिक आवरणमा हुने गरेका अपराधका यी घटना केही उदाहरण मात्र हुन्।
माओवादीका पूर्व लडाकुको असुली धन्दा कसरी फस्टाउँदैछ धर्मको नाममा चन्दा असुली? को हुनुहुन्छ बाल योगेश्वर महाराज? नाम र स्वरूप परिवर्तन गर्दै ठगी धन्दा कसरी चन्दा उठाइँदैछ पशुपति क्षेत्रमा? धर्मको आवरणमा फस्टाउँदो ठगी धन्दा विशेष द न्यूज रिभ्यु। धर्म विश्वास हो। विश्वासमा अनेक धर्महरू स्थापित भएका छन्। नेपालमा पनि विभिन्न धर्म मान्ने गरिएको छ। धर्मप्रति सबैको आस्था हुन्छ। जुनसुकै धर्म माने पनि सबैको मूल्य मान्यता एउटै जस्तो छ। हरेक धर्मले सिकाउने कुरा एउटै छ, सत्यता, नैतिकता, इमान्दारिता र अनुशासन। तर पछिल्लो समय धर्म व्यापार बन्दै गएको छ। पैसा बिना धर्म हुँदैन भन्ने मानसिकताले समाज ग्रस्त छ। धर्मको नाममा ठगहरूको कमाउ धन्दा चलेको छ। धर्मको बर्को ओढेर सोझा साझीलाई लुटी खाने प्रवृत्ति मौलाएको छ। धर्मको पसल खोलेर ठगीसँगै यौन शोषण जस्ता जघन्य अपराध गरेको आरोप धर्मगुरुहरूमाथि लाग्दै आएको छ। धर्मगुरुलाई मानिसले विश्वास गर्ने भएकाले पनि सर्वसाधारणको विश्वासलाई नै घात गर्दै धर्मगुरुहरू आपराधिक गतिविधिमा सजिलै छिर्ने गरेका छन्। धर्मगुरु भनेपछि व्यक्तिले पत्याउने, व्यक्तिगत समस्या लगायत जति पनि समस्या हल हुन सक्ने भन्ने भ्रम हुन्छ र नजिकिँदै जाँदा शारीरिक शोषण लगायतका घटना हुने गरेको पाइएको छ। धार्मिक आस्थाको आवरणमा खेलवाड गर्ने अधिकार कसैलाई छैन। जोसुकैले जुनसुकै बहानामा अपराध गरोस् उसले कसुर अनुसारको कारबाही भोग्नुपर्छ। धार्मिक गतिविधिसँगै धर्मगुरुप्रति सर्वसाधारणको विश्वास बढ्दा बलात्कार, हत्या तथा ठगीका घटना बढ्दो छ। धर्मप्रति विश्वासले गर्दा धर्मगुरुप्रति विश्वास बढेको हो। त्यही विश्वासमाथि उनीहरूले खेलवाड गर्ने गरेको पाइन्छ। त्यसैले आम नागरिकमा सचेतना जगाउनु आवश्यक छ। कुनै पनि धर्मले दुर्व्यवहार गर, अपराध गर भन्दैन। गेरु वस्त्रधारी सबै धर्मगुरु होइनन् भन्ने आम नागरिकमा सचेतना फैलाउनु आवश्यक देखिन्छ। धर्मगुरुहरूको धर्मको नाममा अन्धा भक्तहरूलाई चङ्गुलमा पारेर उनीहरूबाट फाइदा लिइरहेका छन्। भक्तहरूले आफूमाथि गरेको विश्वासको उनीहरूले नाजायज फाइदा उठाउने गरेका छन्। यस्ता अपराधीहरूलाई राजनीतिक दल लगायत मुलुकका उच्च पदस्थहरूले नै संरक्षण गर्ने गरेको आरोप लाग्दै आएको छ। सर्वसाधारण जनता पनि धर्मगुरु भनाउँदाहरूको पृष्ठभूमि तथा धरातल नहेरी हावाको भरमा उनीहरूको पछाडि लागेका छन्, जसले गर्दा पीडित बन्नेको संख्या बढिरहेको छ। आस्तिक सर्वसाधारणको आस्थासँग धर्मगुरुहरूले खेलिरहेका छन् भने सर्वसाधारणले पनि खेल्न दिएका छन्। धार्मिक संस्था मार्फत चलाइएको ठगी धन्दामा सरकारवाला निकायको ध्यान जानु जरुरी छ। सर्वसाधारण जनता पनि धर्मगुरु भनाउँदाहरूको पृष्ठभूमि तथा धरातल नहेरी हावाको भरमा उनीहरूको पछाडि लागेका छन्, जसले गर्दा पीडित बनेको संख्या बढिरहेको छ। आस्तिक सर्वसाधारणको आस्थासँग धर्मगुरुहरूले खेलिरहेका छन् भने सर्वसाधारणले पनि खेल्न दिएका छन्। धार्मिक संस्था मार्फत चलाइएको ठगी धन्दामा सरकारवाला निकायको ध्यान जानु जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।
माओवादीका पूर्व लडाकुको असुली धन्दा कसरी फस्टाउँदैछ धर्मको नाममा चन्दा असुली? को हुनुहुन्छ बाल योगेश्वर महाराज? नाम र स्वरूप परिवर्तन गर्दै ठगी धन्दा कसरी चन्दा उठाइँदैछ पशुपति क्षेत्रमा? धर्मको आवरणमा फस्टाउँदो ठगी धन्दा विशेष द न्यूज रिभ्यु।